नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले देखिरहनु भएको यो दृश्य फलामे पुल, सेउतीको फलामे पुल अहिले यस्तो भएको छ, तपाईँले देखिरहनु भएको छ। हिजो कस्तो थियो, आज कस्तो भइरहेको छ भन्ने कुरा तपाईँले मजाले देखिरहनु भएको छ। आज यो दृश्य र पछिल्लो अपडेट के छ भनेर देखाउन उपस्थित भएको छु। ल हेर्नुहोस् त, आहा, यति गजबको फलामे पुल, वाउ लागे भएन त दर्शक महानुभाव। हिजो चाहिँ यस्तो बिहाल अवस्थाको थियो जुन चाहिँ तपाईँले मैले भनिरहनु पर्दैन होइन, अत्यन्त करङ मात्रैको थियो यो पुल। आज यति सुन्दर बनेको छ, जुन पुलले वास्तवमै भन्नुपर्दा एउटा साँच्चै सुन्दर संरचना जुन बनेको छ, यसले तपाईँ हामी सबैलाई लोभ्याएको छ, मोहित बनाउने पुल बनेको छ। रेलिङ लागिसकेको रहेछ अहिले यतिखेर, यहाँले देखिरहनु भएको छ। र अब फाइनल्ली पुलको लगभग लगभग काम सम्पन्न हुँदैछ र चाँडै सम्पन्न भएर यो अब अगाडि बढ्नेछ। तपाईँलाई यो दृश्य देखाइरहेको छु। ल हेर्नुहोस् त, ओहो, यति गजबको पुल। र लाग्छ मलाई यस्तो खालको पुल सम्भवतः निकै लामो समयसम्म थियो, त्यस्तै अवस्थामा थियो, जुन चाहिँ तपाईँको बेवारिसी अवस्थामा फलामे पुल एउटा कस्तो भन्दाखेरि चाहिँ करङ मात्रैको पुलको रूपमा थियो। तर आज यति सुन्दर बनेको छ, यति सुन्दर, यति सुन्दर बन्यो कि यति सुन्दर बन्यो भनी साध्य छैन। ल हेर्नुहोस् त, ओहो, चट्टसँग यति सुन्दर बनेको छ। र अहिले पनि मुनि काम भइरहेको छ। म तपाईँलाई अझै मुनि देखाउँछु यो कसरी काम भइरहेको छ भन्ने बारेमा। र अहिले हाम्रो प्रेम सर काम गरिरहनु भएको छ मुनि। पेन्टिङ भइसकेको छ, प्राइमर लागिसकेको छ। ल यहाँनिर अहिले काम भइरहेको छ। हाम्रो प्रेम सर हुनुहुन्छ त्यहाँ अहिले। ल यतातिर अहिले भर्याङ लगाएर पनि काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। ल अत्यन्त सुन्दर, अत्यन्त गजबको यो दृश्य यहाँले देखिरहनु भएको छ। गजबको यो दृश्य। यसरी पुल वरिपरि यो खालको अवस्थामा छ अहिले। ल हेर्नुहोस् त अहिले। ल हेर्नुहोस् त, वाउ, यति सुन्दर पुल बनेको छ दर्शक महानुभाव। हिजो कस्तो थियो, आज कस्तो बन्दैछ, यो कुरा तपाईँले देख्नु नै हुनेछ होइन। ल हेर्नुहोस् त, ओहो, ल हेर्नुहोस्, यस्तो गजबको बनेको छ जुन पुल तपाईँले देखिरहनु भएको छ। आज पुरा गजबको भएको छ। त्यसलाई खेदाउँ न कुकुरलाई, अघि झम्टिँदै थियो होइन, टेर्दै टेरेन होइन।
यहाँ के भयो?
कहाँ कतिसम्म जान्छ दाइ यो?
निकै माथि जान्छ,
कति किलोमिटरसम्म?
5 किलोमिटर एराउन्ड। तर देखि म त नदेखि उडाउन सक्दिनँ। दर्शक महानुभाव, फेरि पनि तपाईँलाई जोडेँ मैले यहाँ। यस्तो छ है पुल, अहिले यस्तो बनिसकेको छ होइन, धेरै सुन्दर बनेको छ पुल। ल, यस्तो सुन्दर पुल बनेको छ। दर्शक महानुभाव, साँच्चै सुन्दर, अत्यन्त सुन्दर फलामे पुल बनेको छ। यो पुल अब लगभग लगभग निर्माणको अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ। यहाँलाई मैले भन्नै पर्छ, अत्यन्त सुन्दर यो दृश्य तपाईँले देखिरहनु भएको छ अहिले। ल हेर्नुहोस् त, ल अत्यन्त गजबको यो दृश्य तपाईँले देखिरहनु भएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ है, अत्यन्त सुन्दर। यो यसरी यहाँ मुनि फेरि कमिला जसरी बोकेर हिँडिरहनेहरू पनि देखिरहेको छु। ल हेर्नुहोस् त, यहाँले श्रमदान पनि भइरहेको छ। यहाँ स्थानीयवासीहरूको श्रमदान। यहाँ हेर्नुहोस् त, यहाँ पिल्लर जाम गर्नुपर्ने छ, त्यसले गर्दा उहाँहरू यसरी बोरा बोकेर आउँदै हुनुहुन्छ। कस्तो गजबले देखिरहनु भएको छ। ल, श्रमदान चलिरहेछ। आमा, म धानको बोरा भन्दा धेरै ठुल्ठुलो। ल, यसरी उहाँहरू आइपुग्नु भयो। अब म सिधै पुल हुँदै लान्छु। ल हेर्नुहोस् है, यस्तो सुन्दर पुल बनिसकेको छ। दर्शक महानुभाव, साँच्चै गजबको, साँच्चै सुन्दर, साँच्चै यति गजबको पुल बनेको छ। यहाँ देखिरहनु भएको छ। यो पुल अत्यन्त राम्रो बनिरहेको छ। यतिखेर हाम्रो स्थानीय हर्क दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार भाइ।
दाइ, आज त रातो पुलमा पो उभियो त
रातो म त राति पनि देख्छु म त्यहाँदेखि यो पुललाई होइन।
है?
जुन लागेको घरबाट म यहीँ सुत्छु, मेरो गाई बस्ती हेर्छु।
घरबाट
अनि मलाई अब भाइ धेरै खुसी।
लास्ट खुसी
अब यो त भाइ अब सपनामा नसोचेको कुराहरू भयो, काम भयो एकदम।
काम भयो है।
यो अब सरकारले हो भने यो कति वर्ष अब टेन्डर हालेर कति के गरेर यो अड्किरहेको थियो, त्यो के अरे पाइपमा के अरे फोहोरहरू अड्केको जस्तै अड्किरहेको थियो।
हो,
तर यो श्रम संस्कृति पार्टीले चाहिँ अहिले सरर पानी पाइपमा सरे जस्तै एकदम सहज तरिकाले, कुनै विवाद पनि होइन, एक शब्द कसले केही पनि भनेन।
काम गर्छ है।
अनि यस्तो तालले हो नि त नेपालमा विकास हुनुपर्ने। अब अरू देशमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय देशमा कस्ता कस्ता विशाल विशाल ठाउँहरू बनाउँछ, पुलहरू बनाउँछ, हर चिज, त्यहाँ केही हुँदैन। यहाँनिर चाहिँ अलिकति एउटा यतिको एउटा जाली लाउनु पऱ्यो भने धाँधली हुन्छ। तर अहिले मैले देखेँ, म हिजो अस्तिसम्म माओवादी पार्टीमा हिँड्थेँ होइन, माओवादी आइन्द्र बेगाहरू हामीसँग उहाँहरूलाई भोट दिएको मैले होइन।
ए हजुर,
तर अहिले विचार गरेँ होइन रहेछ, उहाँहरूको केही फोकस चल्दैन रहेछ, केही मलाई खै मैले देखिनँ पनि।
केही गर्नु भएन।
अब त्यो केही गरेन भन्दा पनि मेरो घरमा एकचोटि आउनुभएको थियो, त्यतिको लागि नि उहाँलाई धन्यवाद दिन्छु होइन।
ए
उहाँले सानो रकम, मेरो छोरा चाहिँ अलिकति के छ भने अहिले 4-5 वर्ष भइसक्यो अलिक बोल्नु उसको उहरू आउँदैन, खुट्टा अलिक टेक्नु चाहिँ टेक्छ तर अलिक त्यो रक्सी खाए जस्तो धलफलिएर हिँड्नु खोज्छ।
ए
अनि उहाँले मलाई 1700 हो कि कति पैसा लिएर मेरो घरमा मेरो छोरालाई दिनुभएको थियो, त्यसमा उहाँलाई धन्यवाद होइन।
ए हजुर हजुर।
अनि अब यो विकासको कुरोमा चाहिँ अब खै पार्टी यहाँ हाम्रो धरानचरमा पनि धेरै पार्टी भयो, माओवादी, एमाले अरे, कङ्ग्रेस अरे, तर साथीहरूले केही पाटा लिएन। यो जोहानेटारमा यो बत्ती दिनुहोस् न भन्दा कति ताले वार्ड अध्यक्षलाई अब पहिला धनबहादुर मेरो सोल्टी तपाईँलाई अनिवार्य भनिरहेको छु होइन।
ए यताबाट आयो बत्ती?
अहिले आयो। अनि हामीले त्यहाँदेखि 5-6वटा पोल माग्दा कति पानमारा गएँ। म पनि यस्तै भए पनि गइरहन्छु, चिनेको छु मान्छे धेरै, बिजुली अफिसको मान्छे, अब त्यो महेश सरहरू होइन।
अँ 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 अँ
अनि मैले उहाँहरूलाई पनि धेरै, उहाँले पनि भन्नुहुन्छ हिजो अस्ति आएर हर्क दाइ अब त तपाईँलाई खुसी हुने भयो होला नि भनेर पनि भन्नुभयो।
हजुर।
अनि मलाई खुसी भयो सर भने। अनि त्यसरी नै अब ऊ कति ताले के अरे पार्टी सिस्टमबाट जाँदा चाहिँ सकिएन। अनि अब अहिले यो नयाँ बच्चा जन्मे जस्तै यो श्रम संस्कृति पार्टी भनेको भर्खर जन्मेको छ, हो कि होइन सर? अनि यो पार्टीले देखाइ नै अब यत्तिको पुल हामीलाई भएको भने मान्छेले यहाँ हर समयमा पहिला ढुङ्गा कोपर्नु परेन, सब्जी हाम्रो त सर यता सब्जी नै हुन्छ धेरै जस्तो चाहिँ। दिदीबहिनीहरूले पनि आमा बुवाहरूले पनि भन्नुभयो धेरै जसोले हामी सब्जी लान्छौँ। एउटा बाजेले पनि भन्नुभयो म काँक्रा लान्थेँ मुन्टा लान्थेँ भन्नुभयो अस्ति नै तपाईँलाई इन्टरभ्यू। त्यस्तै नै हामी चाहिँ यहाँ चाहिँ सब्जी नै लान्छौँ सर। मैले आजै लिची लगेँ होइन, यहीबाट मैले लगेर अनि 300-400को बेचेर आएँ। हिजै नै मैले काँक्रा लगेँ, लिची लगेँ, के अरे सिमी लगेँ। एउटा व्यवसाय अब हाम्रो चाहिँ सब्जी नै हुन्छ सर यता धेरै जसो।
ए
अनि हामीलाई चाहिँ अहिले चाहिँ अब आनन्द, म यही बाटो हिँड्छु सर्टै के उहिले खोलामा कोपर्नुभन्दा बगाउनुभन्दा 10 मिनट ढिलो जाँदा आनन्द त पुग्यो नि सर।
अँ अँ
अनि धेरै खुसी छौँ हामी सर। हामीलाई यो
यति खुसी।
अब हृदय अब काम नगरे पनि तर पनि बोकेँ गरेँ सक्दो मेरो जस स्थिति अनुसार मैले गरेँ आएर मलाई अझै ढाड मेरो सन्चो भएको छैन होइन।
अँ हजुर।
ढुङ्गा बोकेँ, अब गरिनँ भन्दा पनि गरेँ मैले, ढुङ्गा बोकेँ, ढलाइ गरेँ। अब मेरो गाउँको चाहिँ मैले के अरे ल एकचोटि चाहिँ हामी खाजा खुवाउने पैसा उठाउँ भनेर मैले पैसा पनि सङ्कलन गरेर ल्याएँ होइन। एउटा त्यो पनि एउटा अब के अरे सहयोग नै हो त्यो पनि एउटा अब। अनि त्यसरी मैले लिएँ सर होइन। मलाई खुसी छु यति। अब तपाईँ सबैजना मिलेर तपाईँहरूको पनि सहयोग मिल्यो। अब अहिले त अब पत्रकारहरूको पनि धेरै सहयोग मिल्छ, पत्रकारहरूले पनि बोलिदियो भनिदियो भने हामीलाई यसरी मिल्छ, हामीलाई खुसी छ। अनि अब पहिला पहिला त बुझिएको थिएन अब पत्रकार के हो के हो के हो। अनि त्यस्तै नै सर अब पढाइ लेखाइ थिएन। अब अहिले अहिले बुझ्दै जाँदा सुन्दै जाँदा तपाईँहरूको पनि धेरै सहयोग हुँदो रहेछ। तपाईँहरूले नि अब यहाँदेखि लिएर अन्तर्राष्ट्रियमा तपाईँहरूले यो भिडियो मार्फत उहाँहरूले हेर्नुहुन्छ, हो दिनुपर्ने रहेछ भन्ने एउटा मान्छेको अनुभव हुँदो रहेछ। अनि धेरै खुसी छौँ हामी अब गाउँघरमा अब यस्तै हो,
हेर्नु तपाईँको सोल्टी आइपुग्नु भयो
सोल्टी होइन होला ए हो।
हो, टुरिस्ट बनेर आउनुभयो
अनि त्यसरी नै खुसी छौँ सर। अहिले पुल रमाइलो, म अब यहाँ अब अलिक दिनमा यो फिनिसिङ भइसकेर यहाँ अब चालु भइसकेपछि चाहिँ यहाँ मान्छे कति आउँछ थाहा हुँदैन। अलिकति दुःखको कुरो चाहिँ अस्ति हाम्रो गरे गरे हाते छिरे पुछार अड्क्यो भने जस्तो भयो। यो बाटो चाहिँ अलिकति ड्रेन बनाइदिएको भने तपाईँको यसरी उता बगेर जाँदैन थियो, अहिले चलि नै रहेको थियो।
है।
जस्तै एउटा भाइले भन्दै थियो, यो माथिको लिम्बू भाइले, दाइ बाइक लिएको बल्ल बल्ल आइपुगेँ यहाँ भन्नुहुन्थ्यो। यो चाहिँ अलिकति अलिक दुःख पनि लाग्यो। अब दुःख त के यतिको गरिदिनै भएको छ, त्यही पनि अब हामी स्थानीयवासी पनि मिलेर हामी खारखोर गर्ने योजना चाहिँ अब सरसल्लाह गरेर भए पनि अब
जे होस्, अत्यन्त खुसी हुनुहुन्छ हर्क दाइ है।
एकदम यो सर यो कहिले जिन्दगीमा कहिले खुसी नभएको यो हामीलाई पुल बन्दा धेरै खुसी।
हस् हस् दाजु, धन्यवाद दाजु।
ल हुन्छ।
दर्शक महानुभाव, स्थानीय हाम्रो हर्क दाजुसँग मैले कुराकानी गरेँ। दाजु अत्यन्त खुसी हुनुहुन्छ।
र स्थानीयवासीहरू धेरै खुसी हुनुहुन्छ। हेर्दा हेर्दै पुल आज यति गजबको बन्यो, वाउ लाग्ने बनेको छ, साँच्चै गजबको लागेको छ। हाम्रो यतिखेर सोनीमाङ फम्बोको डान्स हेर्नुहोस् है, यहाँ यता सामान्य व्यवस्था छ है। ओहो ल, सुटिङ गर्ने सुरु भइसकेको छ। तपाईँलाई आज यो देखाइरहेको छु कस्तो बन्यो त पुल, ल हेर्नुहोस् त। ओहो ल, तपाईँलाई मैले यसरी यहाँलाई देखाइरहेको छु आज। र निरन्तरको अपडेट छ मेरो यो फलामे पुलको कुरा तपाईँलाई भनिरहेको छु। र आज वास्तवमा हेर्नुहोस् त, अब यहाँनिर चाहिँ बुढा सुब्बाको धनु राख्ने कुरा भइरहेको छ, त्यसको लागि सामान झरिसकेको छ भने यहाँनिर यो पिलर गाडेर यो भित्र चाहिँ अन्डरग्राउन्ड गर्ने कुरा भइरहेको छ यो छेउमा। आहा, कति राम्रो बन्यो भने क्या पुल त है। साँच्चै भन्नुपर्दा रहरै लाग्दो पुल बनेको छ। यो पुलबाटै थाहा पाउनुहुन्छ तपाईँले कस्तो बन्यो भन्ने कुरा होइन। तपाईँ दाताहरूको साथ सहयोग र मायाले आज यो पुल यति राम्रो बनेको छ। साथीहरू रमाइलो गर्न थालिसक्नु भएको छ, उहाँहरू टिकटक बनाउन थाल्नु भएको छ होइन, सर्ट भिडियो बनाएर नाच्नु पनि थाल्नु भएको छ। कस्तो गजब छ कि दर्शक महानुभाव है। ल तपाईँ पनि आउनुहोस् है यो पुलमा, यो जानकारी दिइरहेको छु। र यता हाम्रो निवर्तमान अध्यक्ष चाहिँ आउनु भएको छ, भर्खरै आउनु भएको छ है। अध्यक्ष यता आउनुहोस् यता। ल दर्शक महानुभाव, यतिखेर हामीसँग धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। अध्यक्ष नमस्कार।
नमस्ते।
पुलमा चढेर रातो पुलमा पो उभियो त अध्यक्ष।
रातो पुलमा उभिएको छ। यो हामी सबैजनाको प्रयासबाट, अथक प्रयासबाट गरेको पुल हो। त्यो हिसाबले हामीले बनाएका छौँ र आज मेटल प्राइमर पनि लगाइसक्ने काम भएको छ र भोलि चाहिँ हामी एप्रोच रोडको चाहिँ त्यो सेफ्टी बिम गाड्ने भनेर व्यवस्थापन गर्दैछौँ।
हजुर
आज डोजर आइदिएको भोलि छिट्टो सुरु हुन्थ्यो। आज डोजर बिहानदेखि भनेको 12 बजी आउँछ भन्यो, 3 बजी पनि आएको छैन।
हजुर।
अब कति बजी आउँछ?
अब यो पुलको लगभग काम निकै सकियो, अब
अब त 90% सक्यो नि, 90%।
5
अब पेन्ट 10 मिनट पेन्ट गर्नु लाग्छ होला।
90%, 10% बाँकी छ, किनभने माथि शिला लेख्नु। अब अर्को यो अध्यक्ष अर्को चाहिँ के भने यहाँ धनुकाँड बन्ने, शिला बन्ने के के कुरा छ नि,
त्यो चाहिँ यो प्रोजेक्टभन्दा यो प्रोजेक्टको हिसाबमा छुट्टो मिसाएको छैनौँ हामीले।
त्यो डिफ्रेन्ट हो।
हाम्रो दत्त मामालाई जिम्मा दिएका छौँ, उहाँकै त्यो सोच पनि हो, उहाँको भिजन पनि हो त्यो। अनि सिलमसाङमा धनुकाँड, चिन्डो, वाबुहरू बनाएर राख्ने काम चाहिँ तपाईँले गर्नुहोस् है भनेर हामीले गरेका छौँ। यताको प्रोजेक्ट चाहिँ अब यो हामी पेन्ट गरिसकेपछि हाम्रो काम र एप्रोच रोड अब मेन थियो, त्यो भोलि भइसकेपछि हाम्रो काम करिब करिब सकिन्छ। अनि हाम्रो त्यो हिसाब किताब क्लियर भइसकेपछि हामी त्यो कति लामो चौतारा बनाउने भन्ने कुरा भयो भने अनि डोजर लाएर त्यो रेडी गरेर मेसनहरू लाउँदै गर्नुपर्छ।
भनेपछि अब यो रङ अर्को रङ कहिलेदेखि लाग्छ?
अब भोलिदेखि लायो हुन्छ। यो के छ, रङ लिएको छ, ल्याइसकेको होला जस्तो लाग्छ मलाई।
यो चाहिँ अब चाहिँ ग्रे कलर लाग्दैछ, पुलमा लाग्ने कलर
खै कस्तो लाउने हो, मैले त कालो लिएको थिएँ, उहाँले के गर्नुभयो अब कान्छा माले जिम्मा लियो।
है। अब अध्यक्षजी अब सकियो, देश विदेशबाट यति धेरै दाताहरू जुट्नुभयो, तपाईँले आह्वान गर्नुभयो होइन। आज यो पुलले यसो हेर्दा पछाडि नै आनन्द आउने दृश्य देखिएको छ होइन।
हजुर,
सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दादालाई धन्यवाद, जसले चाहिँ आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुभयो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने व्यक्तिहरू र मिडियाकर्मी साथीहरूलाई अत्यन्त धेरै धन्यवाद छ, जसले चाहिँ देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूले यहाँ गरेको काम गर्दै गरेको कुराहरू, हामीले सोच्दै गरेको कुराहरू, बोल्दै गरेको अभिव्यक्तिहरूलाई सामाजिक सञ्जालमा लगाइदिएर यहाँहरूले देश विदेशको नेपाली दाजुभाइ समक्ष पुर्याइदिनु भएकोमा पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छौँ। र त्यसमा हामीलाई खाद्यान्न, चिसो लगायतका र अति अतिरिक्त वस्तुहरू हामीलाई सामग्रीहरू दिने, हौसला दिने, साथ समर्थन गर्ने व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
एउटा प्रसङ्ग जोड्नु मन पऱ्यो क्या अध्यक्ष, हिजोदेखि तपाईँ सुदन किराँतीसँगै सँगै हुनुहुन्छ। सुदन किराँतीसँगको तपाईँको भेट दोस्रो, आज त तेस्रै भयो।
त्यस्तै त्यस्तै। आजसँग तेस्रो भयो।
उहाँसँगको यो त्यो भेट र उहाँले भन्नुभएको कुरा र उहाँले फुलमाला किन लाउनुहुन्न भन्ने कुराहरू पनि सुन्नुभयो, के भन्नुहुन्छ
मैले पनि तर त्यो चाहिँ अलिकति फजुल खर्च चाहिँ खर्च सम्झेको थिएँ, तर उहाँले भनेको डाटा अनुसार त अत्यन्तै धेरै खर्चिलो देखियो क्या।
है? 7 दिनमा
अब फुल पनि निकै खर्च हुने, दोस्रोलाई पनि अब कमको आउँदैन होइन। त्यो हिसाबले गर्दाखेरि त्यो यथार्थ हिसाब चाहिँ उहाँले भनेकै डाटा हो भने त त्यो हाम्रो पैसा अत्यन्त धेरै बाहिर गइरहेको अवस्था छ। हाम्रो पैसालाई हाम्रै देशमा रोक्नुपर्छ भनेदेखि चाहिँ कि त्यो चिजहरू हामी नै बनाउनु पर्यो, उत्पादन गर्नु पर्यो। होइन भने त्यो नगरिकन एउटा फुलको पात होइन, थुङ्गा हातमा दिन सकिन्छ क्या। त्यो दोसल्ला लगाएर न राम्रो देखिने होइन। म पनि सुदन किराँती वरिष्ठ श्रमदाता, उहाँको भनाइमा म पनि एग्री छु क्या त्यो कुरामा है।
है।
तर मान्छेले कस्तो सोचेर ल्याएर अब लगाइदिनु खोज्छन् होइन, अभोइड गर्दा पनि उहाँहरूको मन दुख्ने भन्ने कुरा पनि रहन्छ। तर ती खरिद गरेर ल्याउने व्यक्तिहरूले पनि सोचिदिनु पऱ्यो त्यसलाई चाहिँ होइन। एउटा फुलको पात, एउटा फुलको चाहिँ थुङ्गा होइन हातमा राख्दा पनि भइहाल्यो नि होइन। त्यो पनि ठुलो कुरा हो, सम्मान भनेको त्यो पनि हो भन्ने लाग्छ। अनि उहाँले भनेको तर्कहरू एकदम सान्दर्भिक छ र उहाँको त्यही कुरामा पनि म अति बढी फ्यान भएको पनि उहाँको, र उहाँले धेरै कुराहरू भन्नुभएको छ।
दिनुभएको किताब कतिको पढ्नु हुनुभएको छ
कहाँ पढ्नु, पढ्नै भ्याएको छैन।
है?
अलि पढाइमा म एकदमै कमजोर छु, विद्यार्थी जीवनदेखि नै पढ्न नपरे हुन्थ्यो भन्ने मान्छे होइन। अब अहिले फेसबुक सामाजिक सञ्जालले जति पढायो त्यति मात्रै हो मेरो नलेज भन्ने लाग्छ।
है, हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शक महानुभाव, यो सुन्दर पुल माथि उभिएर आज तपाईँहरूसँग यसरी रिपोर्टिङ गर्न पाउँदाको मजा बेग्लै हुन्छ र वास्तवमै भन्नुपर्दा यति सुन्दर पुल बनेको छ। हेर्नुहोस् त, मेरो पछाडि देखिरहनु भएको छ, फराकिलो पुल छ। टेम्पू र मारुति भ्यान अनि मोटरसाइकल कुद्नका लागि मात्रै, ठुलो गाडीको लागि कुद्दैन यो पुल। र यो पुलको बाटोको निकासको कुरा गरेँ, त्यो पनि तपाईँले देखिसक्नु भएको छ। र यिनै विषय र प्रसङ्ग राखेँ सेउतीको फलामे पुलको पछिल्लो अवस्थाको बारेमा तपाईँलाई निरन्तर अपडेट गरिरहेको छु। कस्तो लाग्यो आजको यो रिपोर्टिङ, आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। र्‍यालिङ लागेर चिटिक्कै बनेको यो पुलबाट म पनि बिदा हुन्छु। फेरि निरन्तर अपडेटमा रहनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।